नमस्ते सबैजनालाई। अहिले चाहिँ म यहाँ हाम्रो प्रकाश दाईसँग छु। अनि प्रकाश दाईलाई सर्वप्रथम त म उहाँलाई बधाई भन्न चाहन्छु, किनकि उहाँको नागरिकता नि बन्यो र घर पनि बन्दैछ होइन, घर पनि बन्दैछ। तर घर बन्ने ठाउँ बाढी र पहिरो जानु भएन है, त्यो राम्रो ठाउँ हेरेर मात्रै गर्नु होला, हतार नगर्नु होला घर बनाउनलाई चाहिँ। जे होस् जुन जसले गरे पनि होइन, राम्रो ठाउँ हेरेर चाहिँ गरिदिनु होला भनेर म यो भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। र हामी एकदमै खुसी छौँ होइन, हाम्रो जो विशाल दाई हुनुहुन्छ, विशाल दाई पनि दाई हुनुहुन्छ यता, हजुरको नाम के भन्नु त?
मेरो बिरबल घले, बिरबल घले।
हजुर, वीरगल घले हुनुहुन्छ। उहाँले पनि चाहिँ उहाँलाई सहयोग गरिरहनु भएको छ। हाम्रो उहाँको आफ्नै भतिजो उहाँ चाहिँ सुदीप तामाङ भाइ हुनुहुन्छ, उहाँले चाहिँ लिइरहनु भयो भने तपाईँको कोठामा बस्नु आज राति उहाँ सुत्नु भएको तपाईँको कोठामा होइन, सुदीप भाइको कोठामा सुत्नु भएको, उहाँको आफ्नै भतिजो उहाँ चाहिँ है अनि हुनुहुन्छ। र हामी एकदमै खुसी छौँ। र मैले यो भिडियो किन बनाउन खोजेको भने, दाईलाई भेटेर किन मैले चाहिँ बनाउन खोजेको भने, दाईको अहिले चाहिँ आफ्नै नागरिकता बनिसकेको हुँदा चाहिँ दाईले खाता खोल्नु भएको छ ग्लोबल आइएमईमा र अर्को राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ खाता खोल्नु भएको छ।
राष्ट्र वाणिज्य।
राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ के दिएको छैन अरे कान्छा भन्नु त?
चेकबुक आएको छैन।
चेकबुक चाहिँ दिएको, चेकबुक आएको छैन राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ। ग्लोबल आइएमईको चाहिँ सबै डिटेल चाहिँ तपाईँहरूलाई चाहिँ मैले मेरो यो फेसबुकको पेजको तल राखिदिन्छु डिटेलमा। जो जो विदेशमा बस्नुहुन्छ, स्वदेशमा बस्नुहुन्छ, स्वस्फूर्तले प्रकार केही छैन, आफ्नो तरिकाले सहयोग गर्न चाहने होइन, हाम्रो दाइलाई चाहिँ सहयोग गर्ने चाहनेहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ भनेर चाहिँ म यो भिडियो मार्फत भन्न चाहन्छु। र उहाँको आफ्नै खातामा जाओस्, अरूको यताउति मान्छेको खाताभन्दा पनि आफ्नो उहाँको पर्सनल खातामा जाओस् भनेर चाहिँ मैले यो भिडियो बनाएर चाहिँ हजुरहरूलाई चाहिँ अपिल भनौँ न, यो काइन्ड अफ होइन, एक प्रकारको अपिल चाहिँ अपिल गरेको छु, अपिल गर्दैछु।
अपिल नै भन्नु सहयोग गरिदिनु हुनको लागि।
र उहाँहरूलाई चाहिँ हल्का बिरामी पनि हुनुहुन्छ अरे हाम्रो दाइ चाहिँ। अनि पहिलोपल्ट प्लेन चढ्दा कस्तो भयो भन्नु त?
पहिलो प्लेन चढ्दाखेरि धेरै खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। पहिलोचोटि चढ्नु पाउँदा। पहिला पहिला टाढाबाट देखेको मात्रै थियो होइन, अलिअलि जिरिङ्ग जिरिङ्ग भयो क्या।
अलिअलि डराए जस्तो नै देखिरहेको।
त्यो तलमाथि हुँदाखेरि अनि जिरिङ्गै हुँदाखेरि
जिरिङ भयो।
त्यस्तो भएर त्यस्तो भएछ।
त्यस्तो लाग्यो।
म दौडेर आएको नि तपाईँलाई खाता ल्याउनु।
हजुर,
जाने बेलामा।
जाने बेलामा म त को होला भनेर क्या बोलाउँदै आयो, उहाँ हुनुहुँदो रहेछ।
अनि त्यसमा अहिले खुसी हुनुहुन्छ जे होस् होइन।
एकदमै खुसी छु।
तपाईँलाई केही स्वास्थ्यमा समस्या केही आएको छ? गडबडी केही भएको छ?
जस्तै भन्यो भने यो घाँटीलाई चाहिँ अलिक रुगा लागेर हो कि के हो, खसखस गरेर हिजो राति पनि रातभरि सुतेको छैन।
सुत्नु भएको छ रातभरि? हामी पनि धेरै
औषधि त खाइरहनु भएको छ नि?
बोक्दा बोक्दा औषधि पनि औषधि पनि खाएको छु।
औषधि खाइरहनु भएको छ?
अनि त्यो भन्न चाहन्छु, उहाँ आँखाभरि आँसु बनाउनु भयो त।
औषधि कन्टिन्यू गर्नु है।
हामी छौँ नि त, हामी छौँ, केही त्यस्तो सोच्नु पर्दैन होइन। अनि त्यसपछि गएर हामी सबै दाजुभाइ छौँ, दिदीबहिनीहरू छौँ हामी होइन, आफ्नै खलक झन् होइन, हामीले परेको बेलामा सहयोग नगरे कसले गर्ने होइन, त्यो भनेर भन्न चाहन्छु।
अब कसले गर्ने होइन?
र दाईलाई एकदम उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। र फेरि पनि म भन्न चाहन्छु, अरू कसैको खातामा व्यक्तिगत खाता यताउति पैसा उठाउने अभियान गर्नुभन्दा पनि उहाँको व्यक्तिगत खातामा हालिदिनु होला। म सम्पूर्ण डिटेल चाहिँ ग्लोबल आइएमईको चाहिँ म चाहिँ डिटेल चाहिँ यहाँ तल मेरो फेसबुक पेजमा राख्न गइरहेको छु। र राष्ट्रिय वाणिज्य ब्याङ्कको आएपछि चाहिँ हाम्रो सुदीप भाइले है मलाई पठाउनुहुन्छ, त्यो चेकबुक आएको छैन अरे, अनि आएपछि चाहिँ मैले फेरि चाहिँ अपिल गर्नेछु भनेर भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द राख्न चाहन्छु। तर तपाईँ के भन्नुहुन्छ दाइ? तपाईँ सबैलाई यो संसारभरि तपाईँलाई हेरेर बस्ने मान्छेहरू सबै संसारको कुना कुनामा होइन, विदेशमा छ नेपालीहरू कति रोइरहेको छ तपाईँको भिडियो हेरेर, कतिले यहाँ भनौँ न यहाँ काठमाडौँ भनेर, काठमाडौँ not only Kathmandu होइन, सबै नेपालभरिलाई हेर्ने मान्छेले तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त?
सबैजनालाई होइन सहयोग गर्ने, सहयोगदाताहरूलाई सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल ल,
अब त्योभन्दा
तपाईँ मासु खाँदैन तपाईँले?
मासु चाहिँ खान्छ, तर यताको चाहिँ काठ मासु जस्तो चाहिँ माथि हुँदैन।
ए मैले त मासु खाँदैन, काट्नु नि गर्दैन, म त मासु काट्यो भने धुरु धुरु हुन्छ म त, त्यस्तो हो र?
मान्छे खानु चाहिँ खान्छ, काटेको र काटमार गर्दा चाहिँ फेरि अलिक डर पनि लाग्छ मलाई चाहिँ।
ए मासु चाहिँ खानुहुन्छ?
मासु चाहिँ खान्छु, माथि पनि भ्यालीमा पनि होइन, काटमार पाउँदैन।
ए।
हाम्रो त्यो माथि त्यो चुङ भ्याली चाहिँ त्यो स्याकिया भन्छ कि, स्याकिया
हजुर हजुर, चुङ भ्यालीमा कसैले मास
स्याकिया भन्छ।
भनेको चाहिँ अहिंसा क्षेत्र। त्यो चाहिँ 100 वर्ष पुरा भएको उपलक्ष्यमा गत वर्ष चाहिँ तत्कालीन प्रधानमन्त्री प्रचण्डजी गएर चाहिँ त्यसको चाहिँ त्यो उद्घाटन जस्तो नै गर्नुभएको थियो होइन।
ए अहिंसा क्षेत्र। ए ए उद्घाटन गर्नुभएको।
हाम्रो
ए ए
100 वर्ष शताब्दी महोत्सव
अध्यक्ष निमाको अध्यक्ष निमाको
ए ए ए
अध्यक्ष निमाज्यूको
नेतृत्वमा
ए ए हजुर हजुर, ए
चाहिँ निमा लामाज्यूको चाहिँ समन्वयमा।
सब समन्वयमा
ल
अनि त्यो क्षेत्र भनेको चाहिँ त्यहाँ त भेडा च्याङ्रा चौरीहरू पनि के अरे चौरी चाहिँ पाल्छ, च्याङ्रा भेडा बाख्राहरू केही पाल्दैन त्यहाँ चाहिँ।
हजुर, ए हजुर हजुर, ए
त्यस्तो क्षेत्र हो। अनि त्यो काठमाडौँ त्यहाँ त वन्यजन्तुहरू पनि हातहरूले नुन खान आउँछ नि, उहाँको चौरी सँगसँगै हिँड्छ त्यो।
ए ए ए ए ए मलाई चाहिँ के लाग्छ भने उहाँ चाहिँ भगवान्लाई भेटेर आउनु भएको हुन्छ क्या।
त्यस्तो ठाउँमा त्यो भएर चाहिँ उहाँ चाहिँ एकदमै धार्मिक।
म त त्यस्तो ठाउँमा अनकन्ठा ठाउँमा होइन, अब थिए होला समाजहरू थिए होला, तर उहाँको त आफ्नै संसार थियो नि त होइन। अन्त जुन हाम्रो विद्या चापागाई दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ म एकदमै भगवानै ठान्छु होइन, ए भगवान् भन्छु। किन भन्दाखेरि चाहिँ उहाँले गर्दा नै आज यहाँ आइपुग्नु भएको छ हाम्रो प्रकाश दाइ, हो कि भन्नु न। तपाईँले संसारले चिन्ने अवसर, मैले धरी चिन्ने अवसर त विद्या दाई के अरे दिदीले गरिदिनु भएको हो नि त, गरिदिनु भएको।
हाम्रो विद्यार्थीले गर्नुभएको।
त्यसको लागि म एकदम उहाँलाई सल्युट भन्न चाहन्छु, उहाँको टिमलाई पनि म एकदम सल्युट भन्न चाहन्छु। I'm sorry, अस्ति मैले भन्नलाई बिर्सिएँ, अनि अहिले चाहिँ मैले सम्झेर भनेको छु। र प्लस हाम्रो दाइलाई पनि धन्यवाद भन्न चाहन्छु, र हाम्रो अर्को दाइलाई र हाम्रो यो भान्जोलाई पनि धन्यवाद भन्न चाहन्छु, र हाम्रो प्रकाश दाइलाई पनि धन्यवाद।
एकदम एकदम
र तपाईँको उज्जवल भविष्यको कामना छ होइन। कृपया होइन, फेसबुकमा चाहिँ धेरैजनाले चाहिँ उहाँको बिहेको कुरालाई लिएर उडाइरहनु भएको छ। त्यो भनेको उहाँको नितान्त व्यक्तिगत कुरा हो, त्यसमा हामीले कुनै दखल गर्ने छैन। बिहा गर्नुहुन्छ, छोरा पाउनुहुन्छ, छोरी पाउनुहुन्छ, के गर्नुहुन्छ त्यो हाम्रो व्यक्तिगतको कुरा भएन। उहाँले के गर्न चाहनुहुन्छ उहाँको निर्णय आफै लिन दिनुहोस्, उहाँले आफ्नो स्वतन्त्र भएर चाहिँ बाँच्न दिनुहोस् भनेर म यो भिडियो मार्फत भन्न चाहन्छु। र यति भन्दै सबैजनालाई धन्यवाद भन्न चाहन्छु।